ग्यासको विकल्प इन्डक्सन, निगम घाटामा, सरकार असफल। मध्यपूर्व तनावका कारण नेपाली उपभोक्ता पनि पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यासको अभाव बेहोरिरहेका छन्। विशेष गरी खाना पकाउने ग्यासको आपूर्ति खलबलिएको छ। उपभोक्ताले महिनौदेखि ग्यास नपाएको गुनासो गरिरहेका छन्। यद्यपि ग्यास नपाइने मनोविज्ञानका कारण उपभोक्ताले अनावश्यक भण्डारण गरेर आपूर्ति चेन बिग्रिएको आयल निगमको दावी छ। नेपालमा दैनिक 1,05,000 थान सिलिन्डर खपत हुँदै आएको छ, तर पछिल्लो समय खपतभन्दा बढी माग छ। देशमा खाना पकाउने ग्यासको हाहाकार नै भएको त छैन, तर उपभोक्ता त्रासमा भने अवश्य छन्। यति मात्रै होइन, आयल निगम झन्डै 4 अरब घाटामा भएको दावी गरिरहेको छ। 15 दिनमा पेट्रोलियम पदार्थको मूल्य घटबढ हुन्छ, तर पछिल्लो समय भारतबाट खरिद गर्ने मूल्य बढ्दा पनि निगमले मूल्य बढाउन सकेको छैन। यसका लागि खपत घटाउन निगमले जोडबल गरिरहेको छ। यो समस्याको कुरा भयो, सबैतिर यस्तै छ। अब यसको हलको कुरा गरौँ। देशभर उपभोक्ताले खाना पकाउने ग्यासको चरम अभाव बेहोरिरहँदा विकल्पको रूपमा इन्डक्सनको प्रयोग बढ्न थालेको छ। सहजै ग्यास नपाएपछि विद्युतीय चुलोको माग बढ्दै गएको हो। द्वन्द्वका कारण खाना पकाउने ग्यास र पेट्रोलियम पदार्थको अभाव झेल्ने नेपाल मात्र एक्लो देश होइन, नेपालसहित दर्जनौँ मुलुकमा यस्तो सङ्कट आइलागेको छ। तर राम्रो पक्ष के हो भने नेपालमा विद्युतको उत्पादन राम्रो छ। पछिल्लो समय बजारमा विद्युतीय चुलोको माग निकै बढेको अनलाइन इलेक्ट्रोनिक सप इजी कार्टका सञ्चालक रियाज आलम बताउँछन्। बजारमा ग्यास अभाव भएसँगै इन्डक्सन र इन्फ्रारेड लगायतका विद्युतीय चुलोको माग बढ्दै गएको उनको भनाइ छ।
सबै मान्छेले विद्युततिर नै जान खोजिरहेको छ। त्यही भएर अहिले बजारमा ग्यासको मूल्य बढेसँगै अहिले विद्युतको माग एकदमै धेरै भइसकेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
चालु आर्थिक वर्षको 8 महिनामा 1,46,935 थान विद्युतीय खाना पकाउने चुलोहरू आयात भएका छन्। फागुन महिनासम्म 29 करोड 94 लाख 11 हजार रुपियाँ बराबरका इन्डक्सन र इन्फ्रारेड चुलोहरू आयात भएका हुन्। भन्सार विभागको तथ्याङ्क हेर्ने हो भने 1,04,717 थान इन्डक्सन चुलो र 42,218 थान इन्फ्रारेड चुलो आयात भएको देखिन्छ। यो फागुन महिनासम्मको मात्रै तथ्याङ्क हो। विगत 5-6 वर्षको तथ्याङ्क हेर्ने हो भने नेपालले वार्षिक 1.5 लाखभन्दा बढी इन्डक्सन र इन्फ्रारेड लगायतका विद्युतीय चुलोहरू आयात गर्दै आइरहेको छ। चालु आर्थिक वर्षको 8 महिनामै झन्डै 1.5 लाखको हाराहारीमा यस्ता चुला आयात भइसकेका छन्। यो तथ्याङ्क यस वर्ष निकै बढ्ने देखिएको छ। ग्यास विस्थापनको योजना अलपत्र, सरकार असफल। दुःखको कुरा के छ भने नेपालमा विद्युतीय चुलोको प्रयोग हुँदा पनि उपभोक्ताहरू ग्यासमै निर्भर छन्। हरेक पटक खाना पकाउने ग्यास विस्थापन योजना भन्दै बजेट वक्तव्यमा निकै लोभलाग्दो नाराका साथ समावेश गरिन्छ। केन्द्रीय तथ्याङ्क कार्यालयका अनुसार नेपालको कुल घर परिवार सङ्ख्यामध्ये 51% अर्थात् 33,98,116 परिवारले दाउराकै भरमा भान्साघर सञ्चालन गर्दै आएका छन्। 44% अर्थात् 29,49,995 घर परिवारले खाना पकाउन एलपी ग्यास सिलिन्डर प्रयोग गर्दै आएका छन्। यहाँसम्म कि गाई भैँसीको गोबरबाट तयार हुने गुइठाको प्रयोग गरी खाना पकाउनेको सङ्ख्या 3% अर्थात् 1,91,531 घर परिवार छन्। बायोग्यासबाट खाना पकाउने घर परिवारको सङ्ख्या 1% अर्थात् 78,416को हाराहारीमा छ र बिजुलीबाट खाना पकाउने घर परिवार सबैभन्दा कम छन्, जुन करिब 1%को हाराहारीमा अर्थात् 32,574 घर परिवारमा सीमित छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
जबकि नेपालमा कुल घर परिवार सङ्ख्या 66,60,841 रहेको छ। विद्युतमा उपभोक्ताहरू नजानुका धेरै कारण छन्, जसमध्ये प्रमुख कारण घरको उच्च क्षमताको मिटर नहुनु हो। यसका साथै पहिले नै निर्माण भएका घरमा कम क्षमताको बिजुली वायरिङ हुनु अर्को प्रमुख कारण हो। विद्युतीय चुलोका लागि आवश्यक पर्ने एम्पियर अनुसारको मिटर नहुनु र निकै कम क्षमताको मिटर हुनु पनि यसका प्रमुख कारणहरू हुन्। यसका साथै विद्युतीय लाइन र वितरण प्रणाली कमजोर हुनु पनि उपभोक्ताले ग्यासको विकल्प नखोजेको विज्ञहरू बताउँछन्। घरायसी प्रयोगकर्तालाई विद्युतीय चुलोमा अनुदान, मासिक रूपमा केही युनिटसम्म विद्युत छुट सुविधा, व्यावसायिक र घरायसी प्रयोजन खपतका लागि अनुदान नहुनु पनि यसका प्रमुख कारणहरू हुन्।